ज्वाइँलाई एक कल पनि फोन गर्दैनन् होइन, र खास कुरा के हो तपाईँहरू मिल्नुपर्छ भनेर एकचोटि पनि मिलाउनको लागि पहल गर्दैनन्। अब यो विभिन्न संस्कारहरूका कुरा पनि आउन सक्लान् त्यहाँनिर। मान्छेको सेन्टिमेन्ट आफूतिर तान्नको लागि म पीडाका गीतहरू मैले साँच्चीकै वास्तविक गाएको भनेर त्यसरी चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अनि शङ्करजी, तपाईँले कहिलेकाहीँ पिट्नुहुन्थ्यो अरे उहाँलाई हो?
भन्दा हाम्रो घर परिवारसँग भन्दा आफ्नो माइतीतिर मात्रै धेरै फोकस हुने होइन, र उतैतिर मात्रै व्यवहारहरू गर्ने, हामीलाई चाहिँ यिनीहरूको र म त अब चलिसकेँ, मलाई त अब दुनियाँले चिन्छ, मैले आफ्नो लागि आफै पैसा कमाइरहेको छु, यिनीहरूको कुरा किन सुन्नु पर्यो, त को होस्, तैँले जे भने त्यही मान्ने, मलाई स्वतन्त्रता चाहिन्छ, मलाई बाँध्न नखोज भन्ने जस्ता कुराहरू उहाँले गर्न थालिसकेपछि चाहिँ हाम्रो अलिकति कमजोरीहरूलाई सुधारेर आउनुहुन्छ भने म मिल्न तयार नै छु अझै पनि।
ए भनेपछि तपाईँ मिल्न तयार हुनुहुन्छ भनेपछि
किनकि अब सम्बन्ध भनेको सधैँ जोडिँदैन नि त, बिहे भनेको जिन्दगीमा एकचोटि हुने कुरा हो होइन।
हामी यहाँ शङ्करजीसँग आज भेटिएका छौँ। उहाँका केही कुराहरू हामी सुन्नेछौँ र दर्शकमा सुनाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो विचार राख्नुहोला भन्दै म कुराकानीलाई सुरुवात गर्छु। शङ्करजी, स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रो यहाँ जति पनि मिडिया आउनुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँ त केही दिन यता धेरै व्यस्त रहनुभएको छ।
अब अलिकति स्वास्थ्यले पनि साथ दिएको छैन र अलिकति रेस्टको समय पनि छ।
हजुर
अब धेरै पत्रकार साथीहरूले पनि भेटघाट गर्ने कार्यक्रमहरू भइरहेको छ, यस्तै छ, चलिरहेछ।
हजुर, तिहार कस्तो रह्यो तपाईँको?
तिहार एकदमै राम्रो रमाइलो भयो। यहीँ काठमाडौँमै थियौँ, मेरो एकमात्र बहिनी छ होइन, ऊ पनि यहीँ भएको कारणले गर्दाखेरि काठमाडौँमै हामीले मनायौँ, रमाइलो भयो, राम्रो भयो। जे होस्।
हजुर, अहिले तपाईँहरूको विषयमा बजारमा कस्ता कस्ता हल्लाहरू, कस्ता कस्ता समाचारहरू के के आइरहेको छ, कतिको अपडेट हुनुहुन्छ?
पक्कै पनि हेरिरहेको छु होइन, हल्लाहरू आएको छ, तर हल्ला जुन हल्ला हुनुपर्ने हो त्योभन्दा अलिक बेसी नै हल्ला भइरहेको छ होइन।
हजुर,
भएका कुराहरूभन्दा पनि नभइसकेका कुराहरूलाई धेरै फोकस गरिएको छ र यसो गरिनु हुँदैन होइन। एउटा पत्रकारिताको धर्म भनेको चाहिँ जे सत्य हो, जे तथ्य हो त्यसलाई बाहिर ल्याउनुपर्छ। आफै मनगढन्ते रूपमा अनावश्यक टाइटलहरू राखेर नभइसकेका कुराहरूलाई चाहिँ हामीले बाहिर ल्याउनु हुँदैन थियो, तर त्यो काम भइरहेको छ। म अपडेट छु ती कुराहरूसँग।
हजुर, जस अलिकति भ्रामक समाचारहरू नै आइरहेका छन्।
एकदमै भ्रामक समाचारहरू आइरहेका छन्, जस्तै हाम्रो डिभोर्सको मुद्दा फाइल मात्रै भएको र हामी त्यहाँ टुङ्ग्याउनको लागि गएको कुरासम्म मात्रै सत्य हो, तर त्यति बेला हाम्रो त्यो काम भएन। तर अब डिभोर्स भइसक्यो होइन, अब शङ्करसँग जेरीले यति लाख पैसा लिइन् भन्ने जस्ता धेरै नराम्रा कुराहरू आइरहेका छन्। अब डिभोर्सपछि शङ्कर छेत्री बिहेको तयारीमा भन्ने लगायतका धेरै नराम्रा कुराहरू आइरहेका छन्। यो कुराहरूप्रति मेरो पनि ध्यान आकर्षण भएको छ र यो सबै कुराहरू गलत हो भन्न चाहन्छु अहिलेसम्मको कन्डिसनमा।
शङ्करजी, अब यो डिभोर्स तपाईँको चाहना हो अथवा दुवैको चाहना हो?
डिभोर्स दुवैको चाहना होइन, सकभर बबिताजीले पनि भन्नुभएको छ, उहाँले त मलाई देखाउनु भयो होइन, उहाँको चाहना हो, मैले उहाँको चाहना पुरा गरिदिँदैछु भन्नुभएको छ, तर वास्तवमा मेरो चाहना होइन। यो कस्तो भने समय व्यतीत गर्दै जाँदाखेरि केही वैचारिक विभेदहरू हुन थाले हामी बिचमा, केही कुराहरू मिलेन, एकअर्काप्रति अलिकति विश्वासहरू टुट्न थाल्यो, एकअर्काप्रति अलिकति अपारदर्शिता हुन थाल्यो, त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्था सिर्जना भएको हो, तर चाहना चाहिँ होइन खासमा।
भनेपछि तपाईँको चाहना होइन,
छैन मेरो चाहना, किनकि एउटा बिहे गरेको श्रीमतीलाई छोडौँ, बिहे गरेर बच्चा पाइसकेको श्रीमतीलाई छोडौँ, धोका दिउँ भन्ने कसैलाई पनि चाहना हुँदैन जस्तो लाग्छ मलाई, र त्यो चाहना मलाई पनि छैन। यो चाहिँ समय र परिस्थितिले यो कन्डिसनमा चाहिँ ल्याएको हो।
भनेपछि अदालतमा फाइल गइसकेको छ कि अब तपाईँहरू मिलेर बस्ने सम्भावना कति छ त्यसो भने छर्लङ्ग पारिदिनुहोस्।
मिल्ने कुरामा म त हिजो पनि सहमति नै थिएँ होइन, आज पनि सहमति नै छु। यदि जुन हामी बिचमा भएका अविश्वासका कुराहरू छन्, जुन अपारदर्शिताका कुराहरू छन्, ती कुराहरूलाई बबिता बानिया जेरीले पनि आफूले केही कमी कमजोरीहरूलाई सुधारेर आउनुहुन्छ भने म मिल्न तयार नै छु अझै पनि।
ए भनेपछि तपाईँ मिल्न तयार हुनुहुन्छ भनेपछि
किनकि अब सम्बन्ध भनेको सधैँ जोडिँदैन नि त, बिहे भनेको जिन्दगीमा एकचोटि हुने कुरा हो होइन। जुन हाम्रो भइसक्यो, एउटा सानो राम्रो नानी पनि जन्मिएको छ, उसको भविष्यको लागि पनि हामी मिल्दाखेरि जति राम्रो हुन्छ, छुटिँदाखेरि त्यति नराम्रो हुन्छ होइन। तसर्थ सकभर उहाँले पनि आफ्ना कमी कमजोरीहरूलाई सुधार गरेर आउनुहुन्छ र मेरो पनि उहाँलाई के के कुराहरू चित्त बुझेको छैन, तपाईँले पनि यो यो कुराहरू सुधार्नुपर्छ भनेर एउटा समझदारीमा आउनुहुन्छ भने चाहिँ म यो सम्बन्धलाई टुटाउन भन्दा जुटाउनतिरै लाग्छु।
भनेपछि यो डिभोर्स गर्नेसम्म कुरो अथवा कसैले उचालेर हो अथवा एक अर्कामा कसले पहिला डिभोर्स गरौँ भनेर चाहिँ तपाईँहरू कसको अगाडि बढ्यो त?
अब डिभोर्सको मुद्दा चाहिँ मैले फाइल गरेको हो होइन, तर त्यो कन्डिसनमा चाहिँ मलाई बबिता बानिया जेरी पक्षबाट त्यो सिचुएसन ल्याइयो होइन। जस्तै उहाँ विगत 1.5 वर्षदेखि माइतमा बस्दै आउनु भएको छ, कति दर्शकहरूलाई थाहा छ, कति दर्शकलाई थाहा छैन। एउटा श्रीमती आफूसँग भन्दा माइतीमै धेरै बसिसकेपछि एउटा श्रीमानलाई त्यो कुराहरू पचाउन पनि गाह्रो हुन्छ होइन, त्यो पनि भयो।
हो।
र अर्को कुराहरूमा माइतैमा उहाँ बस्दा पनि हामी कार्यक्रमहरूमा हिँड्ने यताउता गर्थ्यौँ र कहिले कसो भेटघाट हुँदाखेरि पनि झैझगडा हुने, एका आपसमा समझदारीभन्दा तिक्तता नै बढी हुने हुन थाल्यो। र उहाँ लगभग 8-9 महिना माइतमा बसिसकेपछि मैले उहाँलाई धेरै कन्भिन्स गरेर, धेरै फकाएर फेरि पनि उहाँलाई मैले ल्याएको थिएँ होइन। सँगै बस्न थालेका थियौँ हामी लगभग त्यही 2-3 महिना जति। 2-3 महिना जति सँगै बस्ने क्रममा पनि उहाँ एक दिन मसँग बस्नुभयो भने एक दुई दिन फेरि उहाँलाई बाहिर जानु पर्थ्यो, अब माइततिर भनेर जानुहुन्थ्यो। तर उहाँ माइत गइसकेपछि अब कहाँ जानुहुन्थ्यो, के गर्नुहुन्थ्यो, त्यो सबै कुरा म पछि पछि लागेर पनि सक्दैन थिएँ त्यो कुराहरूमा होइन।
भनेपछि के तपाईँले उहाँको चरित्रमाथि शङ्का गर्नुभएको त होइन?
चरित्रमाथि मसँग कुनै प्रुफ छैन त्यसरी शङ्कै गर्नको लागि, तर आफ्नो आँखा पछाडि भइसकेपछि एउटा श्रीमान र श्रीमतीमा उहाँलाई पनि ममाथि शङ्का लाग्नु र मलाई पनि उहाँमाथि शङ्का लाग्नु त स्वाभाविकै पनि होला होइन एक किसिमले।
जहाँ शङ्का त्यहाँ माया पनि भनिन्छ नि फेरि।
किनकि त्यो मायाले गर्दै चासो हुन्छ, मायाले गर्दै शङ्का उत्पन्न हुने होइन। जसको हामी माया गर्दैनौँ, जसको चासो गर्दैनौँ, उसको त हामीलाई मतलबै हुँदैन नि। जो आफ्नो हो भनेर फिल हुन्छ त्यही मान्छेको चासो गरिन्छ, उसैमा शङ्का गरिन्छ, उसैले आफूलाई केयर गरोस् भन्ने एउटा मान्छेको इच्छा हुन्छ होइन।
हजुर।
तसर्थ उहाँ चाहिँ कस्तो भने घरमा भन्दा, मसँग भन्दा, हाम्रो घर परिवारसँग भन्दा आफ्नो माइतीतिर मात्रै धेरै फोकस हुने होइन, र उतैतिर मात्रै व्यवहारहरू गर्ने। हामीलाई चाहिँ यिनीहरूको र म त अब चलिसकेँ, मलाई त अब दुनियाँले चिन्छ, मैले आफ्नो लागि आफै पैसा कमाइरहेको छु, यिनीहरूको कुरा किन सुन्नु पर्यो, त को होस्, तैँले जे भने त्यही मान्ने, मलाई स्वतन्त्रता चाहिन्छ, मलाई बाँध्न नखोज भन्ने जस्ता कुराहरू उहाँले गर्न थालिसकेपछि चाहिँ हाम्रो अलिकति असमझदारी बढ्दै गएको हो।
तपाईँको जन्म घर कति समय बस्नु भएको छ उहाँ?
जन्म घर त हाम्रो बिहे भएको 3 वर्ष भयो। 3 वर्षमा उहाँ एकचोटि दसैँमा जानुभयो होला, 2-3 दिन बस्नुभयो।
हजुर।
अनि लकडाउनको समय जति बेला थियो त्यति बेला त्यही 1-1.5 महिना बस्नुभयो कि 1 महिना जति बस्नुभयो जस्तो लाग्छ मलाई, ठ्याक्कै मैले बिर्सेँ। त्यति बेला पनि घर गएर पनि घरबाट पनि त्यस्तै मनमुटाव गरेरै उहाँ निस्किनु भयो होइन, आउनुभयो। मैले सँगै जाउँला केही समयपछि भन्दा भन्दै पनि उहाँ निस्किनु भयो। अब हुन त यी व्यक्तिगत कुराहरू हुन्, तर यी व्यक्तिगत कुराहरू कि हिजो बाहिर आउनु नै हुँदैन थियो। उहाँले नै विभिन्न मिडियाहरूमा गएर बोल्नुभयो, उहाँले नै विभिन्न मिडियाका साथीहरूलाई बोलाएर बोलिसकेपछि र मैले पनि केही कुराहरू राख्नुपर्छ। एकहोरो म माथि मात्रै प्रहार भइरहेको थियो नि त, शङ्कर छेत्री खराब होला, उसले बबिता बानियाजेललाई युज गर्यो, उसको नाम उसको दाम देखेर पछि लाग्यो, अहिले आएर धोका दिँदैछ भन्ने जुन आरोप म माथि लाग्यो त्यो होइन भन्नको लागि पनि म बोल्न बाध्य भएको हुँ खासमा होइन।
एकदम।
उहाँ घरमा बसेको कुरा गर्नुपर्दाखेरि त्यही 3 वर्षको अवधिमा बढीमा उहाँ बस्नुभयो भने 2-3 चोटि जानुभयो, त्यो सबै गर्दाखेरि 1-1.5 महिना बस्नुभयो होला घरमा चाहिँ।
घरमा गएको बेला एउटा बुहारीले गर्नुपर्ने भूमिका निर्वाह उहाँले गर्नुभयो गर्नुभयो?
बुहारीले गर्नुपर्ने भूमिका गर्नुभयो, तर खासै खुसी भएर गर्नु हुँदैन थियो उहाँले, अलिकति आफू प्रेसरमा भए जस्तो होइन, अलिकति अप्ठ्यारो भए जस्तो। तर पनि मैले उहाँलाई सहयोग गर्थेँ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सम्झाउँथेँ। उहाँले गर्ने कोसिस गर्नुभयो। हुन त उहाँको बानी नभएर पनि हुनसक्छ होइन, अब नयाँ ठाउँमा अलिकति असहज पनि लागेको हुनसक्छ। जस उहाँले जानी नजानी केही गर्नुभयो, अब केही गर्न भ्याउनु भएन अथवा उहाँको विवेकले भ्याएन, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
जस 3 वर्षको अवधिमा उहाँ त्यही 1-1.5 महिना बस्नुभयो होला मेरो घरमा।
तपाईँको बुवा आमासँग उहाँको व्यवहारहरू, बोलीचालीहरू कस्तो हुन्थ्यो, के थियो बुहारीको रूपमा?
अब बोल्दाखेरि त राम्रै कुराकानी हुन्छ मेरो बुवा मम्मीसँग।
अनि सम्पर्क फोनमा कहिलेकाहीँ बोल्ने, बुवा आमाले फोन गर्ने गर्नुहुन्थ्यो गर्नुहुन्थेन?
मम्मी त धेरै जसो मैसँग बस्नुहुन्थ्यो यहाँ होइन, त्यही भएर हामी यहीँसँग नै थियौँ। र बुवासँग, बुवा चाहिँ दाङमा बस्नुहुन्छ मेरो, अहिले यहीँ हुनुहुन्छ मसँग। बुवासँग चाहिँ कहिले कसो फोनहरू गर्ने यताउता भइरहेको थियो उसको।
हजुर। अब के छ त शङ्करजी, तपाईँले भनिसक्नु भएको छ धेरै मिडियाहरूमा पनि जेरीको अझै पनि माया लाग्छ तपाईँले भनेर पनि I love you जेरी पनि भनेको भिडियो पनि हामीले हेरेका छौँ।
हो नि, म त अझै पनि I love you जेरी नै भन्छु होइन, किनकि जेरी जस्तो गुलियो अरू चिज हुँदैन नि त।
हजुर।
जेरी भनेको मिठो चिज हो र मिठो चिजलाई गुमाउन कसैले पनि चाहँदैन। हिजो जति माया थियो आज पनि त्यति नै माया छ, तर माया हुँदा हुँदै पनि मान्छेको व्यवहारहरूले गर्दाखेरि त्यो मायालाई चाहिँ जब गलत व्यवहारले जित्दै जान्छ तब त्यो मायाले मात्रै काम गर्दो रहेनछ। तसर्थ माया त छँदैछ, त्यो सँगै व्यवहारिक कुराहरू पनि सही हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अर्को एउटा कुरा तपाईँको अन्तर्वार्ता हेरेको थिएँ, जस्तो तपाईँलाई चाहिँ उहाँले एकतर्फी माया गर्नुभएको हो भन्ने कुराहरू तपाईँले भन्नुभएको छ।
एकतर्फी माया गरेको सुरुमा हो, किनकि एकतर्फी भन्नाले अब सधैँभरि एकतर्फी नै भयो भनेर पनि बुझ्न भएन।
सुरुमा त्यही त।
सुरुमा उहाँले नै मलाई प्रपोज गर्नुभएको हो होइन, तपाईँ राम्रो लाग्यो, तपाईँसँग गीत गाउने क्षमता पनि छ, नाच्न सक्ने, लुक्स पनि राम्रो छ, भोलि मोडलिङ सोडलिङ गर्न पनि ठिक छ, त्यही माथि तपाईँ अब पढे लेखेको मान्छे होइन, त्यस्तै म अझ पहिला रेडियोहरूमा पनि प्रोग्रामहरू चलाउँथेँ, त्यो हिसाबले उहाँले मेरो क्षमताहरू सबै कुरा बुझेर उहाँले राम्रो मानेर उहाँले मलाई प्रपोज गरेपछि मैले एक्सेप्ट गरेको हो।
तपाईँलाई बजारमा दर्शकहरूको आरोप छ कि जेरीभन्दा राम्रो केटीसँग शङ्कर लाग्यो अरे, त्यो कारणले छोड्न लाग्यो अरे भन्ने पनि आरोप छ।
यो आरोप कहाँबाट उब्जियो भन्ने त मलाई थाहा भएन होइन। मैले विभिन्न मिडियाहरूमा पनि देखेँ, स्रोतले जनाएको भन्दै उहाँहरूले लेख्नु भएको छ, त्यो स्रोत के हो भनेर त्यो अब पछि थाहा होला, त्यो खोजियो भने।
हजुर,
र त्यसरी मेरो कुनैसँग केही पनि सम्बन्ध छैन, त्यसरी कसैको चरित्र हत्या हुने गरेर यसरी समाचार लेख्न पाइँदैन, भिडियो अपलोड गर्न पाइँदैन। जो पत्रकार भनेर आफूलाई चिनाउनुहुन्छ उहाँले नेपालको कानुनमा के व्यवस्था छ र भोलि गल्ती गर्दाखेरि त्यहाँबाट के सजायसम्म हुनसक्छ भन्ने कुराको ज्ञान राख्नु जरुरी छ। मेरो कुनैसँग सम्बन्ध छैन र यस्तो कुराहरूलाई धेरै हाइलाइट्स नगरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु।
कति वर्ष जेठी हुनुहुन्छ जेरी तपाईँभन्दा?
त्यही लगभग 1.5-2 वर्ष होला।
1.5-2 वर्ष।
हजुर।
जेठी भएर छोड्न खोजेको होला भन्ने कुराहरू पनि आएको छ।
यस्तो सबै अफवाह हो, जेठी भएर अरे, अझ कति टिकटकतिर देखाएको थिएँ मोटी भएर अरे होइन, अनि त्यसपछि ए बच्चा पाएर अरे के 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 भएर भन्नुभएको छ, त्यस्तो होइन। अनि मभन्दा अलिकति नराम्री भएर भन्ने यस्ता कुराहरू गर्नुभएको छ। बाहिरबाट हेर्ने दर्शकलाई जेरी नराम्री लाग्यो होला, तर मलाई कहिले पनि जेरी नराम्रो लागेन। तसर्थ मैले सबै कुरा पहिले नै बुझेर उसको अनुहार के छ, उमेर के हो, सबै कुरा हेरेर बुझेर नै मैले उसलाई एक्सेप्ट गरेर श्रीमती बनाएको हो। तसर्थ म यो कुराहरूमा कहिले पनि ध्यान दिँदैन। मान्छेको बाहिरी रूपभन्दा भित्री मन सफा हुनुपर्छ, भित्री मन र चरित्र राम्रो हुनुपर्छ भन्ने मान्छे हो म। तसर्थ म त्यो रूप हेरेर उमेर जेठी भएर त्यस उसँग टाढा हुने, अरूसँग लाग्ने गरेको छैन र गर्दिनँ पनि।
तपाईँहरूको खटपट बिहेको कति समय पछाडि र खटपट हुन थाल्यो, अनि अहिले टिकटकमा धेरै ती टुक्काहरू पनि भाइरल भएका छन् कि वास्तविकता हुन?
बिहे भयो, बिहे भएपछि अब राम्रै थियो, सबै कुरा थियो। बच्चाहरू जन्मिसकेपछि बाट चाहिँ अलिकति कुराहरू मिल्दैन, कहिले कसो सानोतिनो डिस्कस त सबैसँग हुन्छ होइन। अब व्यवहारिक कुराहरू पनि नमिलेपछि चाहिँ अब मैले सोध्ने भयो, सोद्धाखेरि अब उसले किन चासो दिनु पऱ्यो भन्ने जस्ता कुराहरू गरिसकेपछि चासो त हुन्छ श्रीमानलाई श्रीमतीको, श्रीमतीलाई श्रीमानको चासो हुनुपर्छ। जहाँ त्यो चासो हुँदैन त्यहाँ माया हुँदैन, त्यो सम्बन्ध नै होइन, त्यो फेक सम्बन्ध हो भनेर बुझ्नुपर्छ होइन। तसर्थ म चाहिँ चासो दिन्थेँ। अब चासो दिँदाखेरि नै विवाद हुने के, कुनै प्रश्नै गर्न नहुने, उसले जे गरे पनि ल ठिक छ, तिमी जहाँ जान मन लाग्छ गर, जतिखेर आउन मन लाग्छ आऊ भनेर त्यसरी त फेरि त कसैले पनि छोड्न सक्दैन। मैले पनि त्यसो गर्नु हुँदैन, श्रीमानले पनि र श्रीमतीले पनि त्यो गर्नु हुँदैन होइन। त्यस्तो भयो। बिहेको केही समयपछि हाम्रो यस्तो अलिकति कुराहरू गडबड हुन थाल्यो होइन। र उहाँले भन्नुभयो मैले गाएका गीतहरू जति बेला पहिला पहिला गाएको थिएँ त्यति बेलाका गीतहरू कुनै पनि काल्पनिक होइन, वास्तविक हुन् भनेर पनि भन्नुभएको छ। त्यो चाहिँ नभन्नेको भए राम्रो हुन्थ्यो होइन, किनकि त्यो समयमा गाएको सबै गीतहरू उहाँले वास्तविक गाउनुभएको थियो भने उहाँले त्यो सेन्टिमेन्टल गीत मात्रै गाउनु भएको छैन।
हजुर
कति गायकहरूसँग जिस्केर तिमीसँग माया बसेको कुराकानी मेरो बुढोले थाहा पायो, त्यसले गर्दा मेरो घरबार छुट्न थाल्यो लगायतका धेरै शब्दहरू गाउनु भएको छ उहाँले। कि अब सबै गीत वास्तविक थिए भने ती गीत पनि वास्तविक हुनु पर्यो होइन।
हजुर।
होइन भने चाहिँ उहाँले गाएका आफ्नो त्यो दर्शकहरूको सेन्टिमेन्ट आफूतिर तान्नको लागि म पीडाका गीतहरू मैले साँच्चीकै वास्तविक गाएको भनेर त्यसरी चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अनि शङ्करजी, तपाईँले कहिलेकाहीँ पिट्नुहुन्थ्यो अरे मलाई हो?
पिट्ने भन्ने कुरामा त्यस्तो पिटेन मैले, किनकि एउटा महिलालाई हात उठाउनु एउटा कानुनी रूपमा पनि अपराध हो र त्यस्तो होइन। कहिले कहिले डिस्कस हुन्थ्यो, डिस्कस हुने बेलामा अब सामान्य यताउता धकेल धुकुल त बुढाबुढीमा भइहाल्छ होइन, त्यस्तो त कहिले पनि भएन, त्यति धेरै नराम्रो
हजुर। होइन, कतिपयले शङ्करले भनौँ न मदिरा सेवन गरेर नै राति पिट्थे अरे भन्ने कुराहरू पनि हल्ला।
होइन। तपाईँ मेरै अगाडि ल्याएर बबिता बानिया जेरीलाई सोध्न सक्नुहुन्छ, मैले कहिले पनि रक्सी खाएर आएर उसँग झगडा गर्ने, पहिलो कुरा म त्यसरी रक्सी नै खाँदिनँ होइन। कहिले कसो साथीभाइसँग जमघट हुँदाखेरि एक दुई प्याक खान्छु, भएको कुरालाई होइन पनि भन्दिनँ, तर रक्सी खाएर घर आएर झगडा मैले अहिलेसम्म कहिले पनि गरिनँ र त्यस्तो गर्ने मेरो आदत पनि छैन, त्यो गरिनु पनि हुँदैन कसैले पनि। तपाईँलाई यदि विश्वास लाग्दैन भने भोलि यो प्रश्न बबिता बानिया जेरीलाई सोद्धा पनि हुन्छ।
जस्तो अब तपाईँलाई एउटा मुटुको टुक्रा जस्तो छोरी छिन्, तपाईँसँगै छोरी नभए कति धेरै समय भयो, कतिको याद आउँछ छोरी, कतिको माया लाग्छ त?
हो। पछिल्लो समय बबिता बानिया जेरी माइत गएर बसेको लगभग 2 महिना हुन लाग्यो होइन।
यो कुरा पनि दर्शकहरूलाई थाहा छैन। उहाँहरूलाई चाहिँ एक्कासी त्यो मिडियामा आउँदाखेरि ए राम्रै रहेछ, सबै सँगै बसेको झ्वाट्टै शङ्करले छोड्यो भन्ने जस्तो पनि परिरहेको छ। लगभग 2 महिना हुन लाग्यो। सम्झना आउँछ किनकि आफूले आफ्नो इच्छाले जन्माएको बच्चा हो होइन, र आफूले आफ्नो सन्तान हो जसलाई पनि माया लाग्छ, सम्झिन्छु म धेरै नै उसलाई। र ऊ मसँग नभएको त्यही लगभग 2 महिना भयो, तर अस्ति मैले भेटेको थिएँ एक हप्ता अगाडि चाहिँ।
कतिको पछ्याउँछिन् छोरीले तपाईँलाई?
छोरीले एकदमै पछ्याउँथ्यो सँगै हुने बेलामा होइन, तर अब बच्चाको मस्तिष्क हो होइन, उसको विकास हुने क्रममा हुन्छ, अलिकति स्मरण शक्ति पनि धेरै ताजा भइसकेको हुँदैन, तर अलिअलि चाहिँ सम्झियो अस्ति 1-1.5 महिनापछि भेट्दाखेरि। जस अब बाबा भनेर काखमा आएको थियो, एकछिन बस्यो, उसले जस पछ्याउँथ्यो म सँगै हुँदाखेरि। अहिले चाहिँ पहिला त्यो अलि पछ्याएन अस्ति एकैछिन भेट हुँदा, तर पछ्याउँछ बच्चाले, चिन्छ।
हजुर हजुर। अब तपाईँहरूको फाइलिङमा छोरी अब हुन त अब कानुनी रूपमा आमासँगै बस्ने 11 वर्षसम्म भन्ने छ होइन, के के छ प्रश्न?
होइन, कानुनी हिसाबमा 5 वर्षसम्म चाहिँ आमासँग बस्नु नै पर्ने हुन्छ होइन, किनकि ऊ अब एउटा दुध पनि खानुपर्ने हुन्छ, प्लस अब स्याहार सुसारका कुराहरू हुन्छ, आमाले नै रेखदेख गर्नुपर्ने कुराहरू हुन्छ 5 वर्षसम्म।
हजुर
त्यसपछि चाहिँ 5 वर्षदेखि 10 वर्षको बिचमा पनि यदि बुबाले चाह्यो भने ल्याउन मिल्ने व्यवस्था हुन्छ, त्यो कन्डिसन हेरेर होइन। अब आमाले कतिको स्याहार सुसार गरेको छ या गरेको छैन भन्ने कुरा हुँदो रहेछ कानुनमा।
हजुर
अब र यदि होइन ल 10 वर्षसम्म पनि आमैसँग भयो भने चाहिँ अब ऊ त्यसपछि चाहिँ बच्चाको इच्छा हुन्छ, उसले अब बाबासँग बस्छ कि आमासँग बस्छ, उसको इच्छा हुन्छ त्यो कुरामा चाहिँ।
हजुर। जस्तो तपाईँहरूको यो डिभोर्सको चर्चा चलिरहँदा देउसीमा जेरीजीले देखाउनको लागि भए पनि अर्को बिहे गर्दैछु, गर्नुपर्ने हुन्छ भन्ने टुक्का जस्ता नि गाइरहनु भएको थियो होइन, हेर्नु भएको
अब मलाई यहाँनिर एउटा अचम्म पनि लागिरहेछ, त्यति बेला जति बेला त्यो पीडाका कुराहरू भएनन् त्यति बेला गाएका गीत वास्तविक भनिदिनु भयो उहाँले होइन। अब अहिले वास्तविक खास पीडा त यति बेला होला नि त, यति बेला त्यो गाएका गीतहरू चाहिँ अब के, अब उहाँलाई सोध्यो भने होइन त्यो त रमाइलोको लागि गाएँ भन्नुहुन्छ होइन।
थियो?
त्यो कुराले मलाई खासै छोएन, किनकि कलाकार हो, कलाकारले अब त्यहाँको माहौल बनाउनको लागि गाउनु पनि पर्ने हुन्छ। त्यो अब दुवैजना केही फिल्डमा भएको कारणले गर्दाखेरि त्यस्तो कुराहरूलाई कहिले पनि माइन्ड गरिनँ।
तपाईँसँग जेरीजीले सम्पत्ति के कति मागदाबी गर्नुभएको छ कि छैन डिभोर्स प्रोसेस?
सम्पत्तिको कुरामा हिजो बबिता बानिया जेरी अनि शङ्कर छेत्री भनेको जिरो लेभलबाटै सङ्घर्ष गरेको मान्छे हो होइन। जति बेला हाम्रो भेट भएको थियो त्यति बेला उहाँ पनि सङ्घर्ष नै गर्दै हुनुहुन्थ्यो, म पनि सङ्घर्ष नै गर्दै थिएँ। तसर्थ उहाँलाई मेरो कन्डिसन राम्रोसँग थाहा छ, मलाई पनि उहाँको कन्डिसन राम्रोसँग थाहा छ कि नेपालमा कलाकारिता क्षेत्रमा लागेर त्यति धेरै धन आर्जन गर्न सकिँदैन र हामीले पनि सकेका छैनौँ। व्यवसाय पनि लगभग 1 वर्ष कोरोनाले थलायो होइन, त्यसपछि अब लोनहरू नै छन् हामी दुवैजनाको अलिअलि, त्यो तिर्दै हामीलाई ठिकै छ। त्यो कुरा उहाँले बुझ्नु भएको छ। तसर्थ उहाँले आफ्नो लागि भनेर केही पनि सम्पत्ति दाबी गर्नुभएको छैन र बच्चाको लागि चाहिँ शिक्षा दीक्षा स्वास्थ्य र बाबुबाट पाउने जुन अंश हुन्छ त्यो मसँगै बाबुसँगै नै निहित हुने गरेर कागजहरू गरिएको छ भोलि डिभोर्स भएको खण्डमा चाहिँ।
हजुर। अब अहिले तपाईँको दुईजनाको यत्रो चर्चा डिभोर्सको चलिरहँदा तपाईँका इष्टमित्र साथीभाइहरूले के भन्नुभएको छ? पर्सनल रूपमा तपाईँलाई के भन्नुभएको छ, के सल्लाह दिनुभएको छ?
साथीभाइ इष्टमित्र र दर्शकहरूबाट त सकभर मिल्नुहोस् होइन, यसरी डिभोर्स गर्नु हुँदैन, सम्बन्धलाई बिगार्नु हुँदैन भन्नुभएको छ र म पनि त्यही नै चाहन्छु, सकभर हाम्रो सम्बन्ध नबिग्रियोस् होइन।
हो
अझै पनि कहाँनिर गएर कसरी मिल्न सकिन्छ, सकेसम्म मिलेरै जाउँ, किनकि एक बारको जुनीमा अब भोलि छुटेर फेरि कतै जोडिनु पर्ला केही होला भन्दा राम्रै हुन्छ भन्ने हुँदैन।
हो।
जोडेको सम्बन्धलाई टुटाएर एकचोटि बनेको घरलाई भत्काएर फेरि त्यही सामानले घर बनाउँदा पनि पहिला जति बन्दैन नि त। तसर्थ आफन्तहरू साथीभाइहरूले त सकभर मिलेर बस्नुहोस् नै भन्नुहुन्छ, सकभर नछुटेको राम्रो भनेर सुझाव दिइरहनु भएको छ।
तपाईँलाई पछिल्लो यो कुराहरूले मानसिक रूपमा कतिको असर परेको छ शङ्करजी?
मानसिक रूपमा असर पर्छ नै, किनकि अब लाइफको कुरा हुन्छ नि त होइन। यही कुराहरू नमिलेर कतिले आफ्नो आत्महत्या गरेका हुन्छन्, कतिले सर्वै छोडेर कता कता हिँडेका हुन्छन्, कति मान्छे यही यस्तै घरायसी कुराहरू नमिलेर पागल भएर बसेकाहरू उदाहरणहरू पनि छन् होइन। एकदमै मानसिक तनाव हुन्छ, जसले गर्दाखेरि हाम्रो व्यवसायमा पनि अलिकति सोचे जसरी टाइम दिन सकिराखेको छैन। तनाव चाहिँ एकदमै हुँदो रहेछ, हुन्छ नै।
तनावमा हुनुहुन्छ।
अलिकति तनाव नै, त्यही माथि पनि अब हाम्रो दर्शकहरूले चाहिँ अलिकति एकपक्षीय मात्रै कुरा सुनेर नेगेटिभ कमेन्ट्सहरू गरिदिनुहुन्छ। हुन त हो उहाँहरूले नबुझेर गर्नुभएको छ कमेन्ट्स, त्यो त थाहा हुन्छ, तर पनि झट्ट हेर्दाखेरि चाहिँ हेर म त यस्तो होइन नि त, किन यस्तो भनेको होला भनेर पनि त्यसले पनि हल्का चाहिँ टर्चर हुन्छ।
जेरीजी कहाँ अहिले गोर्खा जानुभयो हो?
उहाँ मसँग सम्पर्कमा हुनुहुन्न, त मैले पनि यसो साथीभाइहरूसँग बुझ्दाखेरि र उहाँहरूको जो निकटतम हुनुहुन्छ उहाँहरूको यसो फेसबुक स्ट्याटसहरू, टिकटकहरू हेर्दाखेरि उहाँ अहिले गोर्खा जानुभएको छ भन्ने कुरा मैले सुनेको छु। तर किन जानुभयो, कहिले आउनुहुन्छ भन्ने कुराको मलाई कुनै पनि जानकारी छैन।
जस्तो एकाएक उहाँ हराउनु भयो जेरीजी भन्ने कुराहरू पनि आयो, त्यसपछि फेरि मोबाइल हरायो भन्ने कुराहरू पनि आयो होइन?
यो मिडिया हो, यही भन्छु म, मिडियाले त्यो पहिला सम्बन्धित व्यक्तिलाई बुझेर मात्रै समाचार बनायो भने यस्तो भ्रामक न्युजहरू फैलिन पाउँदैन। कमल सरगमजीको युट्युबबाट मैले त्यो समाचार हेरेँ र मैले उहाँलाई फोन गरेर सोधेँ पनि होइन। अझ उहाँले त्यहाँ शङ्कर छेत्री कोसँग सम्बन्धमा भएको यताउता के के पनि भन्नुभएको थियो, मैले उहाँलाई कराएँ पनि।
तेस्रो पर्सनले गर्दा घरबार बिग्रेको भन्ने पनि तपाईँलाई आइरहेको छ।
त्यस्तो भन्नुभएको छ उहाँले। अनि मैले उहाँलाई कराएँ पनि, तपाईँले के देखेर त्यो भन्नुभयो, तपाईँलाई कसले यो कुरा भन्यो, तपाईँ भोलि प्रमाणित गर्न सक्नुहुन्छ, तपाईँ त हामीले बुझिरहेको मान्छे हो, तपाईँ जस्तो यस्तो यस पछिल्लो समयमा सबैले चिनेको पत्रकार भएर यसरी हामीसँग नबुझेर समाचारहरू नबनाउनु भनेको। उहाँले के भन्नुभयो भने मैले कहाँ हो कुन न्युजमा देखाएको थिएँ त्यही न्युज पढेको मात्र हो, अबदेखि यस्तो गर्दैन पनि भन्नुभयो उहाँले होइन। उहाँलाई मात्र होइन, म त्यो उदाहरण यस्तो धेरैले गर्नुभएको छ, यस्तो गर्नु हुँदैन, बुझेर मात्रै गर्नुपर्छ। उहाँको अब सुरुमा गायब भनेर आयो न्युज होइन, अब गायब भएर न्युज आइसकेपछि एकछिनपछि फेरि होइन गायब होइन मोबाइल मात्रै हराएको भनेर न्युज आयो। अब खै उहाँहरूले नै त्यो अब उहाँहरूकै प्लान हो अथवा साँच्चै हो के हो, अब पछि बुझेअनुसार मोबाइल चाहिँ हराएको, पछि उहाँ गोर्खा गएको भन्ने सुनेँ मैले।
अब तपाईँहरू मिल्ने नमिल्ने के छ अब सर ठ्याक्कै अन्तिममा अब लगभग?
हजुर शङ्करजी, अहिले
मेरो तर्फबाट भन्नुपर्दाखेरि अब यति बेला बबिता बानियाजीको दिमागमा के चलिरहेछ त्यो त मलाई थाहा भएन होइन। मेरो तर्फबाट भन्दाखेरि हिजो हामीले बिहे गरेको हो, जिन्दगी सँगै गुजार्ने भनेरै बिहे गरेको हो होइन। र हाम्रो बच्चा पनि छ, छोरी पनि छ। जति हामी मिल्दाखेरि बच्चालाई राम्रो हुन्छ, नमिल्दा झनै त्यति नै नराम्रो भएर जान्छ। तसर्थ हामी मिल्नु नै सबैभन्दा उत्तम हुन्छ। तर बबिता बानियाजीले के सोच्नु भएको छ, अब उहाँ होइन हिजो जसरी मसँग झगडा गर्नुहुन्थ्यो, म आफ्नो हिसाबले बस्छु, मलाई स्वतन्त्रता चाहिन्छ भन्ने तरिकाले नै जान्नुहुन्छ भने त पक्कै पनि मिलिँदैन होइन। र होइन अब ठिकै छ, हिजो मेरो पनि केही कमी कमजोरी भयो होला, तपाईँको पनि यस्तो यस्तो कमी कमजोरीहरू थियो, हामी यो कुराहरूलाई एकदम मिलाएर जाउँ, मिलेरै जाउँ भनेर आउनुहुन्छ भने मेरो तर्फबाट चाहिँ नछुट्ने भन्ने नै छ।
जस्तो तपाईँको अहिले टिकटक पनि निकै एक्टिभ बनेको छ, हरेक भिडियोहरू।
त्यही होला भाइरल भनेको।
हजुर,
त्यस अब मन पराइदिनु भएको छ भनौँ न।
कहिले अब अदालतमा कहिले जानुहुन्छ तपाईँहरू, केही तपाईँहरूलाई जानकारी छ?
अदालतमा चाहिँ अब मैले त मुद्दा फाइल गरिसकेको छु होइन। अब अस्ति अब बबिता बानियाजीले जहिले चाहनुहुन्छ हामी त्यसले जान्छौँ।
कहिले जानुहुन्छ?
अब उहाँले होइन मिलौँ, अब त्यो कुरालाई मिलेर टुङ्ग्याउँ भनेर आउनुभयो भने हामी मिल्नको लागि जान्छौँ।
हजुर
होइन अब हामी छुट्टिने तरिकाले गएर टुङ्ग्याउँ भन्नुभयो भने छुट्टिने गरेर टुङ्ग्याउन जान्छौँ।
शङ्करजी, तपाईँ यस्तो गायक, एउटा गीत आज सुखकै भयो नि दुःखकै भयो नि एउटा सानो गीत, एउटा सानो टुक्का
होइन गीत गाउने कन्डिसन त छैन, आवाज पनि हेर्नु यस्तो भइरहेछ, रुगाखोकी लाग्छ, टाउको पनि दुखिरहेछ, गीत चाहिँ अब पछि गाउँला।
हो हो हुन्छ।
हजुर
अन्त्यमा छ केही छ अन्त्यमा समग्र यो भिडियो हेर्ने जसले तपाईँको बारेमा नबुझेर अनेक थरीका टीका टिप्पणीहरू कमेन्ट गर्नुभएको छ, वास्तविकता नबुझिकन, यो बारेमा अब तपाईँको भनाइ दर्शक श्रोतालाई के छ, मिडियाहरूलाई एकचोटि भन्नु।
एकदमै भन्न चाहन्छु म के भने हाम्रो सर्वप्रथम दर्शक श्रोता हाम्रो भगवान हुनुहुन्छ होइन। तपाईँहरूले गर्दाखेरि नै हामी कलाकार भनेर चिनिरहेका छौँ। तपाईँहरूको माया साथ हामीलाई सधैँ चाहिन्छ। तसर्थ एकपक्षीय कुरा सुनेर कहिले पनि कमेन्ट्स नगर्नुहोस्, दुईतिरको कुरा सुन्नुहोस् र सत्य तथ्य त्योमा पनि सुनिसकेपछि के चाहिँ सत्य हो भनेर बुझेर मात्र कमेन्ट्स गर्नुहोस् होइन। त्यो गर्दा नै उत्तम हुन्छ। र मिडियाका साथीहरूलाई पनि कुरै नबुझिकन एउटाले न्युज हाल्यो भनेर त्यो फेक पनि हुनसक्छ, भोलि त्यो न्युजले गर्दा तपाईँहरूलाई समस्या पनि पर्न सक्छ होइन। एउटा पत्रकारिताको धर्मलाई मनन गरेर काम गर्ने गर्नुहोस्, त्यो गर्नुभयो भने तपाईँलाई पनि राम्रो हुन्छ। त्यो जसको न्युज हाल्नुहुन्छ उनीहरूलाई पनि गलत समाचारहरू फैलिन पाउँदैन। त्यसरी काम गर्नुहोला भन्न चाहन्छु। सबैलाई मेरो अनुरोध छ। र बबिता बानियाजेरीलाई के भन्न चाहन्छु भने यति बेला गोर्खातिर गएको खबर सुनेको छु, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। र यो भिडियो तपाईँले हेर्नुभयो भने मलाई एकपल्ट फोन गर्नुहोला, मलाई छोरीसँग पनि बोल्न मन लागिरहेको छ, तपाईँसँग पनि बोल्न मन लागिरहेको छ र अब हामी कसरी अगाडि बढ्ने भन्ने कुरा पनि सरसल्लाह गरौँला।
फोन तपाईँले गर्दा के होला?
होइन उहाँको मोबाइल हरायो नि त, मसँग नम्बर छैन अहिले, उहाँले कुन मोबाइल चलाउनु भएको छ के छ त्यो मसँग केही पनि छैन।
उहाँको माइतीहरूसँग तपाईँ कतिको सम्पर्क छ?
माइतीहरूले सम्पर्क गर्नु भएको छैन। यहाँनिर पनि मलाई एउटा कुरा अचम्म लाग्छ, किनकि एउटा चेलीबेटी आफ्नो श्रीमानसँग डिस्कस परेर घरमा आउँछ र वर्षौँसम्म बस्छ, तर माइतीहरूले ज्वाइँलाई एक कल पनि फोन गर्दैनन् होइन, र खास कुरा के हो तपाईँहरू मिल्नुपर्छ भनेर एकचोटि पनि मिलाउनको लागि पहल गर्दैनन्। अब यो विभिन्न संस्कारहरूका कुरा पनि आउन सक्लान्, त्यहाँनिर मान्छेको शिक्षा के कति छ भन्ने कुराहरू हुनु पनि सक्छ, अथवा उहाँहरू व्यस्त भएको हुन पनि सक्छ। अब त्यो उहाँहरूको कारण हो, उहाँहरूले किन गर्नु भएन। मसँग चाहिँ खासै कुराकानी हुँदैन उहाँहरूको पनि, उहाँहरूले पनि मेरो चासो खासै गर्नुहुन्न होइन।
तपाईँको परिवारबाट चाहिँ केही पहल त्यस्तो छ कि छैन?
मेरो परिवारले त धेरैचोटि उहाँहरूको आफन्तकै घरमा गएर सम्झाउनु भएको छ होइन, बबिता बानियाजीलाई सम्झाउने कामहरू गर्नुभएको छ र यस्तो गर्नु हुँदैन, मिलेर बस्नुपर्छ भन्दा अब घरमा गएर पनि बुवा मम्मीले भन्दाखेरि पनि अब नसुन्ने नटेर्ने टाइपको अलि उहाँमा जिद्दी स्वभाव छ कि आफूले जे डिसिजन गर्यो त्यही नै हुनुपर्छ भनेर त्यही नै गर्ने, चाहे भोलि त्यहाँबाट जतिसुकै लस होस् त्यो बरु बेहोर्छु, तर मैले जे भन्छु त्यो गर्छु भन्ने टाइपको हुनुहुन्छ उहाँ। त्यसले गर्दा अलिकति दुःख दिँदो रहेछ जिन्दगीमा।
अनि तपाईँहरूको व्यापार जुन दोरीको कुरा गरौँ थोरै, अब दुई दुईवटा दोरी चलाउनु भएको छ अहिले होइन, कसरी के छ अब त्यसको बारेमा?
हजुर। उता जुनकिरी रोदी क्लब मैले हेरिरहेको छु। अब बबिता बानियाजेरी उहाँ लगायत उहाँको माइतीमा दिदी भाइ बहिनीहरू मिलेर यता चाहना रोदी घर चलाइरहनु भएको छ। जुनकिरीमा पनि बबिताको सेयर छ, मेरो पनि छ, लगायत अन्य पार्टनरहरू पनि हुनुहुन्छ। चलाइरहेछौँ हामीले। उहाँले अब जुनकिरीमा टाइम दिन खासै भ्याउनु भएको छैन। उहाँ पछिल्लो समय डेङ्गुको शिकार पनि हुनुभयो। शीघ्र स्वास्थ्य लाभको पनि कामना अझै पनि गर्न चाहन्छु। पूर्ण रूपमा ठिक हुनुभयो या हुनु भएन। र व्यापार अहिले यति बेला चुनाव लागेर पनि होला होइन, अब चाडपर्वमा अलिकति मान्छे घर गएकाहरू फर्किसकेका छैनन्, चुनाव सकेर आउने भनेर पनि बस्नु भएको छ। ठिकठाकै छ अहिले, त्यति धेरै राम्रो भइसकेको छैन।
अब हामी अन्तिममा यसरी बुझौँ, डिभोर्स तपाईँको तर्फबाट मिल्नुहुन्छ हुँदैन? यदि जेरीजीले अब डिभोर्स भयो भने उहाँको कारणले हुन्छ।
उहाँ अब होइन म मिलेर जान्छु है, मैले ल हिजो मैले तपाईँलाई के के कुरा चित्त बुझेन हो, मैले पनि गल्ती दुई चारवटा गरेको छु, त्यो कुराहरूलाई सुधार गर्छु, ल मिलेर जाउँ भनेर आउनुभयो भने म मिल्न तयार छु। अब होइन उहाँ अब म त यस्तै हो, मलाई आफ्नो स्वतन्त्रता चाहिन्छ, म यसरी बस्न सक्दिनँ, कसैको श्रीमती बनेर कसैको बुहारी कसैको केही पनि कुरा सुनेर म बस्न सक्दिनँ, म आफ्नो तरिकाले जिउँछु, मेरो जिन्दगी हो, म एक्लै जिउँछु, एक्लै सङ्घर्ष गर्छु भनेर आउनुभयो भने ठिक छ, अदालतमा मुद्दा दर्ता भइसकेको छ, हामी जान्छौँ, सहमतिमा डिभोर्स गर्छौँ।
हस् शङ्करजी, महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद छ।
हस्, तपाईँ सम्पूर्ण मिडियालाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि यसै गरी कुराकानी गर्ने वातावरण मिल्दै जाओस्। धन्यवाद।